रूपन्देहीको सैनामैना 10 सालझण्डीमा रहेको सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाले योजनाबद्ध रूपमै दुग्धजन्य पदार्थ उत्पादन गरी बिक्री वितरण गर्ने योजना ल्याएपछि सालझण्डी क्षेत्रका दुग्ध उत्पादक किसानलाई दुध उत्पादन बढाउन प्रोत्साहन मिल्ने भएको छ। नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय Nepal livestock sector innovation 1.5 crore लगानीमा आयोजना सम्पन्न भएपछि दुधको उत्पादन लागतमा कमी आउनुका साथै दुध उत्पादन क्षमता बढ्ने भएको छ। यसबाट दुध उत्पादक किसानहरूमा खुसीको सञ्चार भएको छ। आयोजना निर्माण भएपछि एकातिर गुणस्तरीय दुध, दही, पनिर, घिउ, छुर्पी र आइसक्रिम उत्पादन गरी बिक्री वितरण गर्न सहयोग पुग्नुका साथै दुध उत्पादन बढाउन किसानलाई ठूलो प्रेरणा मिल्ने भएको छ। सहकारीका अनुसार अहिले दैनिक दुध उत्पादन 4500 लिटर मात्र छ। आयोजना लागू भएपछि दैनिक उत्पादन 7500 लिटर पुग्नेछ। त्यसबाट सैनामैना क्षेत्रका दुध उत्पादक किसानलाई दुध उत्पादन क्षमता बढाउन हौसला मिल्ने भएको छ। त्यसैगरी दुध संकलन, प्रशोधन र बजारीकरणका लागि अहिले 17 जना मात्र जनशक्ति प्रयोग भएकोमा आयोजना सुरु भएपछि 85 जनाले प्रत्यक्ष रोजगारीको अवसर पाउनेछन्। अहिले भन्दा करिब 5 गुणा बढी जनशक्तिले काम पाउने भएपछि सैनामैना क्षेत्र रोजगारीमा पनि अब्बल हुनेछ। उता दुध उत्पादक कृषकले आयोजना कार्यान्वयनमा आएपछि दुग्ध विकास संस्थाले हाल दिँदै आएको दुधको बिक्री मूल्य भन्दा बढी पाउने सहकारीको भनाइ छ। सहकारीले हाल विभिन्न स्थानमा 7वटा दुध सङ्कलन केन्द्रबाट किसानको दुध खरिद गर्दै आएको छ। आयोजना शुभारम्भ भएपछि दुध सङ्कलन केन्द्रको संख्या 15 पुग्नेछ। यसैगरी दुध उत्पादनमा सैनामैना 100% आत्मनिर्भर बन्नेछ। सहकारीले आफूले उत्पादन गरेको दुध र परिकार अहिले 15% उपभोक्ताको घरसम्म पुर्याउन सफल भएको छ। आयोजना पछि त्यो 100% पुग्ने सहकारीको भनाइ छ। सहकारीले अहिले 90% दुध उत्पादन किसानको दुध खरिद गर्ने ग्यारेन्टी गरेको छ, तर पछि सबै किसानको दुध खरिद गर्न सक्ने जनाएको छ। दुध उत्पादक किसानलाई सहकारीले हिउँदे घाँसको बिउ खरिदमा अनुदान दिँदै आएको छ। आयोजना सुरु भएपछि 75% रहेको अनुदान 100% पुग्ने सहकारीको धारणा रहेको छ। हाल कृषकले कृषि तथा पशुपालनमा सुलभ ब्याजमा ऋण प्राप्त गरिरहेका छन्। अहिले 20% रहेको लगानीको अनुपात पछि 50% पुग्ने सहकारीको विश्वास छ। दुध प्रशोधन कार्यको सुधार गरी गुणस्तरीय दुध तथा दुग्ध पदार्थको उत्पादन गर्न सके मात्र किसानहरूले उत्पादन गरेको दुध खरिद गर्ने क्षमताको विस्तार हुने विश्वास गरिएको छ। सैनामैना नगरपालिका दुध उत्पादनमा अब्बल हुँदै गएको छ। आयोजनाबाट यस क्षेत्रका दुग्ध उत्पादक किसानलाई थप उत्साह मिल्ने भएको छ। सैनामैना नगरपालिकाले समेत कृषि र पशुपालनलाई प्राथमिकतामा राखेर आयोजना बनाउँदै आएको छ, जसबाट दुध उत्पादक किसानलाई सहयोग पुग्दै गएको छ। संस्थाले उक्त आयोजना कार्यान्वयनको लागि पहिलो चरणको सार्वजनिक सुनुवाई सम्पन्न गरेको छ। अबको क्रममा सार्वजनिक सुनुवाईको पूरा भाग।
अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि म यस सालझण्डी दुध उत्पादक सहकारी संस्था लीगका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि विकेन्द्रित सहयोग इकाइ बुटोलका प्रमुख आदरणीय व्यक्तित्व श्री गान्धीराज उपाध्यायज्यूलाई हार्दिक निवेदन गर्दछु। अतिथिको आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि म सैन्यमणि नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष आदरणीय मित्र श्री लोकनाथ थापाज्यूलाई हार्दिक निवेदन गर्दछु। कार्यपालिका सदस्य कल्पना कुँवरज्यूलाई हार्दिक अनुरोध गर्दछु। विकेन्द्रित सहयोग इकाइ बुटोलका इन्जिनियर सन्तोष थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आदरणीय व्यक्तित्व बिना राणाजीको उपस्थित भइसकेको छ। म उहाँलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आतिथ्य गर्नको लागि हार्दिक अनुरोध गर्दछु। संस्थापक अध्यक्ष श्री टीकाराम पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आसन गर्नको लागि यस सहकारी संस्था लीगका पूर्व उपाध्यक्ष श्री सूर्य प्रकाश भूषालज्यूलाई हार्दिक अनुरोध गर्दछु। सार्वजनिक दुध उत्पादक सहकारी संस्था लीगका उपाध्यक्ष श्री टेकनारायण रेग्मीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सानो प्रयास यहाँको उत्पादन दुधलाई विविधीकरण गरेर प्रशोधन गरेर बजारमा बेच्ने र अधिकतम मुनाफा लिने उद्देश्यले एउटा जमर्को गरेको छ। त्यो जमर्कोमा कृषि तथा पशु विकास मन्त्रालयले के भन्छन् अनुदान सहयोग, हातेमालोमा सहयोग गर्ने, त्यसमा ऋण सहयोग गर्ने साइन ड्रेसिङमा ब्याङ्क र सहकारीकै आफ्नै आन्तरिक स्रोतबाट समेत सेयर सदस्यहरूको लगानीबाट एउटा उद्योगको सुरुवात गर्ने जुन एउटा कार्यक्रम सम्पूर्ण सेयर सदस्य तथा सम्पूर्ण यहाँ उपस्थित आमा बुवाहरूको अगाडि आज सार्वजनिक सुनवाईको आयोजना गरेको छ। यो कार्यक्रममा थुप्रै व्यस्तताका बावजुद पनि उपस्थित हुनुभएको छ। सबै उपस्थित सम्पूर्ण प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र सहभागी सम्पूर्ण सेयर सदस्य तथा अन्य महानुभावहरूमा मेरो व्यक्तिगत तर्फदेखि र यस सहकारीको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम कसरी सुरु हुँदैछ, कसरी सञ्चालन हुन्छ र किन यसको सुरुवात गरियो भन्ने बारेमा प्रश्न पार्नको लागि नै सुनवाई गर्न आवश्यक भएर यो गरिएको हो। सबैले कृपया ध्यानपूर्वक यस कार्यक्रममा सहभागी भई अन्तिमसम्म बसेर राम्रोसित सुनेर त्यसपछि तपाईँहरू मार्फत अन्य सेयर सदस्यहरू, अन्य आमा बुवा, दाजुभाइ, दिदीबहिनी, यहाँको समाजसम्म यस उद्योगको बारेमा शुभ सन्देश लगेर जानुहुनेछ।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन विभिन्न सङ्घ संस्था कार्यालयका प्रमुख एवं प्रतिनिधिज्यूहरू, स्थानीय तहका जनप्रतिनिधि, शैक्षिक संस्था, सुरक्षा निकायका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यस संस्थाको संस्थापकदेखि हालसम्म संस्थाको प्रगतिमा अमूल्य योगदान पुर्याउनुहुने संस्थापकदेखि भूतपूर्व अध्यक्ष, उपाध्यक्ष, सञ्चालक समिति, जनप्रतिनिधि तथा व्यवस्थापक कर्मचारीहरू, वर्तमान कार्यकालका सहकर्मी, सञ्चालक, लेखा सल्लाहकार समितिका साथीहरू, उपस्थित सम्पूर्ण शेर सदस्यहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा सर्वप्रथम यस सहकारीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा हार्दिक सहकारी अभिवादन गर्दछु। गौतम बुद्धको जन्मस्थल लुम्बिनीदेखि 21 किमी उत्तर रूपन्देही जिल्ला सदरमुकाम भैरवादेखि 46 किमी यस प्रदेशको व्यापारिक केन्द्र बुटवलदेखि 22 किमी पश्चिम अवस्थित सैनामैना नगरपालिका वडा नम्बर 10 मा रहेको यस सहकारी संस्थाले भौगोलिक दृष्टिकोणले हेर्दा जिल्लाको उत्तर पश्चिमी क्षेत्रमा अवस्थित रहेको छ। पूर्व पश्चिम लोकमार्गको काखमा रहेको यस सहकारीको सेवा क्षेत्रभित्र बाहुन, छेत्री, ठकुरी, मगर, नेवार, गुरुङ, तामाङ, कामी, दमाई तथा अन्य जात जातिको बसोबास रहेको पाइन्छ। पूर्व सैनामैना नगरपालिका वडा नम्बर 9 पश्चिम कपिलवस्तु जिल्लाको सिमाना, उत्तरमा पाल्पा र अर्घाखाँची जिल्लाको सिमाना र दक्षिणमा कञ्चन गाउँपालिकाको बीचमा स्थापित यस सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाले स्थानीय कृषकहरूको दुधलाई सञ्चालन गरी संस्थागत रूपमा बिक्री वितरण गर्ने अभिप्राय लिई विषम 2046 सालमा यस सहकारी संस्थाको स्थापना भएको थियो। हाल यस सहकारी संस्था लीमा 249 जना पुरुष र 142 जना महिला गरी कुल 411 जना शेर सदस्यहरू हुनुहुन्छ। यस सहकारी संस्था लिएर नेपाल सरकार कृषि तथा पशुपक्षी विकास मन्त्रालय लाइभस्टक सेक्टर इनोभेसन आयोजना सहयोग इकाइ बुटवलको सहकार्यमा हुन लागेको यस उपआयोजनाको नाम दुग्ध सङ्कलन, प्रशोधन, बजारीकरण र उपआयोजना प्रस्ताव स्वीकृत भई आयोजना अनुदान गराई बीच यस उपआयोजनाको मिति 2078 7/6 गतेका दिन सम्झौता गरिएको छ। यस उपआयोजनाको सम्झौता मिति 2078 असोज महिना 6 गतेदेखि सुरु भई 2079 कार्तिक महिना 30 गतेसम्म सञ्चालन हुनेछ। यस उपआयोजनाको आज प्रथम सार्वजनिक सुनुवाई कार्यक्रम आयोजना गर्न पाउँदा म आफैमा गहन जिम्मेवारी बोध गरेको छु। यस उपआयोजनाको कुल लागत 1,51,28,173 रहेको छ, जसमा अनुदान गराई श्री सालझण्डी दुग्ध उत्पादक सहकारी संस्था लीको लगानी रकम रु 20%ले 30,25,634 ब्याङ्क तथा द्वितीय संस्था साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्क लीबाट लिने ऋण रकम 30%ले 45,38,452 र आयोजना पूरक अनुदान रकम 50%ले 75,64,087 रहेको छ। यस उपआयोजनाको अनुदान रकम 3 किस्तामा उपलब्ध हुनेछ। पहिलो किस्ता माग रकम 2078 माघ महिनाभित्र कार्य सम्पन्न गरिसकेपछि उपलब्ध हुनेछ। पहिलो चरणको कार्य सम्पन्न गरिसकेपछि 71.46%ले पहिलो किस्ता अनुदान रकम, दोस्रो किस्ता अनुदान रकम 21.1%ले र तेस्रो तथा अन्तिम चरणको कार्य सम्पन्न गरिसकेपछि 7.53%ले तेस्रो किस्ता अनुदान रकम उपलब्ध हुने कुराको जानकारी गराउँदै यस उप आयोजनाको कार्य सम्पन्न गर्नका लागि सबैको साथ सहयोगको अपेक्षा राखेको छु। अन्त्यमा यस संस्थाका लागि हालसम्म अहोरात्र खटी यस सहकारी संस्था यो स्थितिसम्म ल्याइ पुर्याउन अतुलनीय योगदान पुर्याउनु हुने पूर्व एवं वर्तमान सञ्चालक, लेखा समिति, स्थानीय राजनीतिक दल, जनप्रतिनिधि, नेपाल सरकारका संस्था प्रेमी, राष्ट्रसेवक, कर्मचारी, संस्थाका कर्मचारी, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउन हुने व्यवसायीहरू, संस्थालाई मार्गदर्शन गर्ने सैनामैना नगरपालिकाको कार्यालय, बुद्धिजीवी, आम शेर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा समाजसेवी विभिन्न संस्थाले यस संस्थामा पुर्याउनु भएको योगदानको उच्च सम्मान गर्दै आगामी दिनमा अझ बढी सहयोगको अपेक्षा गर्दै यहाँहरू सबैमा आभार व्यक्त गर्न चाहन्छु। यस उप आयोजनाको प्रथम सार्वजनिक सुनुवाई कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय प्रदान गरिदिनु भएको गरी कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिगण, आम शेर सदस्य सबैमा हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु। जय सहकारी, जय पशुधन।
आफ्नो अत्यन्त कार्यव्यस्तताका बावजुद हामीलाई आफ्नो समय उपलब्ध गराएर यस कार्यक्रममा पाल्नुभएकोमा सम्पूर्ण अतिथिगणलाई पुनः हार्दिक स्वागत गर्दछु। आदरणीय व्यक्तित्व डाक्टर गान्धीराज उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस संस्थाको अघि भनिसक्नु भएको छ, 2076 सालमा स्थापना भएर अहिले 411 सदस्यहरू हुनुहुन्छ र धेरै र यो सार्वजनिक दुग्ध उत्पादक सहकारी संस्थाको हाम्रो अध्यक्षज्यूले यस आयोजनालाई अनुदानको लागि धेरै चरणहरू यहाँहरू धेरै चरणहरू पास गरेर अनि यो चरणसम्म आइपुग्नु भएको छ। र अघि नै अध्यक्षज्यूको प्रतिवेदनबाटै भइसक्यो, यो नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाबाट यो जुन प्रदान गरिने अनुदान छ, यो सानो रकम होइन, यो किसानहरूको लागि धेरै नै ठुलो रकम हो। 1,51,28,000 भनेको यो सानो रकम होइन। यो रकम यो आयोजनाले के लक्ष्य लिएको छ भने हाम्रा किसानहरूले जहिले पनि दुध उत्पादन गर्नुहुन्छ र अनि त्यसपछि दुध उत्पादन गरेर भोलि फेरि दुध बेच्ने बेलामा बढी भएपछि अनि मिल्क होलिडे भन्यो, अनि त्यसपछि गएर अरू मैले नाम लिँदिनँ, दुग्ध उत्पादक को अरू उद्योगहरू छन्, एक उद्योग कुनै बुटोलमा छन्, कुनै पोखरामा छन्, कुनै काठमाडौँमा। ती उद्योगहरूले आफूलाई दुधको कमी भएको बेलामा दुध लिने र अनि त्यसपछि बढी भएको बेलामा आज मैले लिन्न भन्ने, अनि किसानहरूले त्यो दुध घरमै खपत गर्ने अथवा अनावश्यक जाने भएको भएर अब सार्वजनिक दुग्ध उत्पादक सहकारीहरू यो आयोजनाले भनेपछि जिल्लामा, गाउँमा, नगरमा र जिल्लामा यस्ता उद्योगहरू सञ्चालन गर्ने जसले गर्दाखेरि किसानको दुध लिन सकोस् र दुधको विविधीकरण गरेर परिकारहरू बनाउने जसले गर्दाखेरि मिल्क होलिडे नहोस् भन्ने एउटा लक्ष्य हो। यति भन्दै मैले अब हाम्रो कार्य आयोजना सम्बन्धी केही कुराहरू राख्न चाहन्छु। यो विश्व ब्याङ्कको सहयोगमा अघि अध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा भनिसक्नु भएको छ, 20% यहाँहरूको लगानी हो, 30% वित्तीय संस्थाको सहयोग हो, वित्तीय संस्थाबाट लगानी हुनुपर्छ र 50% आयोजनाले अनुदान स्वरूप उपलब्ध गराउँछ। यसमा पहिलो किस्ताको 71.46% जुन 1,51,28,000को 71% पहिलो किस्ताको काम हुँदो रहेछ। दोस्रो किस्तामा 21% काम हुन्छ र तेस्रो किस्तामा 5.53% कामहरू हुन्छ। र यो सार्वजनिक सुनुवाई किन गरिएको भने ल सार्वजनिक दुग्ध उत्पादक सहकारीले के गर्दैछ भनेर हाम्रो सेयर सदस्य र अनि हाम्रो छिमेकीहरूलाई पनि मैले यो काम गर्दैछु भनेर जानकारी गराउनको लागि हो। र यसमा पारदर्शिता भन्ने कुरा सबभन्दा ठुलो कुरो हो, पारदर्शिता हुनुपर्छ। हाम्रो पनि कार्यविधि छ, हामी नीति र विधिलाई टेकेर अनि त्यसपछि काम गर्ने भएको हुनाले म हाम्रो अध्यक्षज्यू लगायत यो समितिलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो सम्झौतामा के के कुराहरू छ, सम्झौतालाई टेकेर र अनि सम्झौतालाई हेरेर अनि त्यसपछि मात्रै काम गर्नुहोला। केही तपाईँहरूलाई दुविधा भयो भने हामीलाई फोनबाट पनि समन्वय गर्न सक्नुहुन्छ। अब निर्माणको कुरा गर्दाखेरि हाम्रो इन्जिनियर साहब हुनुहुन्छ, उहाँलाई समन्वय गरेर गर्नुभयो भने पछि भुक्तानी बेलामा लिने बेलामा राम्रो हुन्छ। जे सम्झौतामा छ त्योभन्दा अरू कामहरू गर्यो र विधि र नीति मिलेन भने फेरि भुक्तानी जति अनुदान यति पाइन्छ भनेर अहिले 1 करोड 51 लाख भनेर भन्नुभएको छ, त्यो नहुन सक्छ। यी कुराहरू मैले राखेँ। र यस्तै गरेर अब यो जुन आयोजना छ, यो आयोजनाको मैले यहाँहरूलाई सम्पन्न गरेर भोलि हामीले जस्तै इन्डियामा अमुल डेरी भनेर नाम सुनेका छौँ। त्यस्तै गरेर सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाको भनेर यहाँको ब्रान्डहरू निस्कनेछ, निकाल्नुहुनेछ। र किसानको दुध अब यो आयोजना कार्य सम्पन्न भइसकेपछि मिल्क होलिडे भन्ने हुने छैन र यहाँ किसानहरूले उत्पादन गरेको दुधहरू यहीँ नै खपत भएर हामीले सहरको पैसा हामीले गाउँमा ल्याएर हामी सम्पन्नशाली हुनेछौँ भन्ने मैले अनुरोध गरेँ। यस्तै गरेर हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ, उपमेयर साहब अनि वडाध्यक्षज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पशुपालनमा लगानी गर्नु पर्यो र हाम्रो किसानहरूलाई समृद्धि बनाउन पर्यो। त्यसपछि मात्रै किसानको उन्नति, समृद्धि र सालझण्डी र यस नगरपालिकाको उन्नति हुन्छ भन्दै जुन आयोजक वर्गलाई यो आमन्त्रण गरेर दुई शब्द राख्ने मौका दिनुभयो, यसको लागि म हृदयदेखि र आज आयोजनाको तर्फबाट धन्यवाद दिँदै मेरो कुराहरू यहीँ सकाउँछु। धन्यवाद। जय पशुधन।
दुध उत्पादक सहकारी संस्थाले निकट भविष्यमा लगत्तै सुरु गर्न गइरहेको यो उपआयोजनाको सन्दर्भमा केही भन्नु छ भने कृपया यहाँहरूले आफ्नो ठाउँमा उठेर गुनासाहरू राखिदिनुको लागि अनुरोध गर्दछु।
यो सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाले जुन फेरि पुनः हाम्रो यो उपयोजना अथवा उपयोजना भनेर एउटा चाहिँ कार्यक्रम ल्याएकोमा यस कार्यक्रममा के के को लागि खर्च लगानी गरिने हो होइन, त्यो स्पष्ट हाम्रो किसानले बुझ्न पाइएन। कति त्यो रकम त थाहा भयो, तर के केमा कुन कुन कार्यक्रमहरू गर्दैछ के हो त्यो सब हाम्रो अध्यक्ष महोदयबाट सुन्न पाए अति राम्रो हुन्थ्यो। जस्तै हो हाम्रो अनुदानको 50% अनि ऋण सहयोग 30% र किसानको 20% गरी टोटल 100%मा पहिले चाहिँ हाम्रो यो सेयर सदस्यको पैसा जसरी दाना फ्याक्ट्री खोल्ने भनेर लगेर त्यो दानाको मेसिनहरू ल्याएर खियालाएर राखिया छ नि, त्यस्तै गरेर कहीँ रहिरहने हो कि हाम्रो पैसा यथावत बसिरहने हो कि त्यसरी नाश भइरहने हो कि? किसान त मरिरहेको बेलामा 30 रुपियाँ लिटर दुध बेचिरहेको अवस्थामा त्यो किसान पैसा त्यसरी लगेर थन्काएर त्यस्तै किसिमले अहिले पनि अनुदान खान्छौँ भनेर त्यसरी थन्किने हो कि? अहिलेको अवस्थामा हेर्नुहोस् त, जय किसान जय पशुधन अरे, जय किसान होइन कसरी किसान जय किसान भइरहेछ र? हेर्नुहोस् अब अहिले सामान्य गाउँमा उत्पादन हुने लोकल रक्सीभन्दा सस्तो दुध, लोकल रक्सीभन्दा पनि सस्तो दुध छ, किसान कसरी उङ्ला छ? जुन किसानले अहिले पशु पाल्छु म अगाडि बढ्छु भन्यो, वार्षिक त्यसले एक कट्टा खेत छुट्टाओस्। अहिलेको अवस्थामा या हामीले चाहिँ यो ल प्रशोधन दुध प्रशोधनको लागि भनेर हामीले कम्पनी चलायौँ, चलाइसकेपछि हामी किसान मर्दैन मर्दैन भनिसकेको अवस्थामा 30 रुपियाँमा दुध बेच्न बाध्य बनाइयो। हाम्रो दुध कहिले लकडाउन हुन्थेन, त्यसरी गराइन्थ्यो। स्पष्ट पारियोस् यसमा, हो यसैमा स्पष्ट पारियोस् के केमा लगानी हुने हो।
जिज्ञासा छोटो राखिदिनु होला।
अनुदान खान्छौँ भन्दैमा त्यसरी चाहिँ अनुदानको पैसा खियालाएर नराखोस्, त्यसरी सही सदुपयोग होस् भन्न चाहन्छु, स्पष्ट होस् त्यसबारेमा।
धन्यवाद रमेश घिमिरेलाई, उहाँले निकै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। किसान अत्यन्तै मर्कामा हुनुहुन्छ। विगतका दिनमा 30 रुपियाँमा पनि दुध बेच्न बाध्य भयौँ भन्नुभएको छ। त्यो मलाई लाग्छ लकडाउनको बेलामा केही समय जताततै दुध डेरीहरू, दुग्ध प्लाटहरू बन्द भएको अवस्था रहेको हुनाले र कहीँ कतै बजार बन्द भइसकेपछि कतै लैजाने उपाय नरहेपछि हामीले त्यो दुध यहाँहरू किसानकै सामने कतिपय समयमा त हामीले उपभोक्तालाई निशुल्क वितरण गर्यौं, कतिपय समयमा खोलामा बगाउन बाध्य भयौँ। अर्को कुरा, अनुदान खाने मात्रै सवाल होइन। हामीले यहाँहरूले पहिला पनि जसरी यो सहकारीको प्लाट तयार हुन्न त भने अन्य क्षेत्रमा संस्थामा दुध नभर्ने स्थिति हरेक सहकारीको सिर्जना भयो। यहाँहरूको त्यस्तो खालको समस्या खडा भएन, जसको बावजुद यही उद्योग यहाँहरूको लगानीबाट निर्माण भएको थियो। अब अहिले जुन यो उपआयोजनाको बारेमा एजेन्डा उठाउनु भएको छ, यो आयोजना मध्ये एउटा कोल्ड रुम निर्माण छ, त्यो आइसक्रिम मेसिन खरिद गरी आइसक्रिम राख्नको निमित्त हो र हट रुम 3 पाङ्ग्रे रिक्सा 12वटा छ, डी फ्रिज 12वटा छ। त्यस्तै हजुरको ढुवानी गर्ने गाडी छ, त्यो कुलिन गाडी हो, युपिभिसी बोर्ड भन्छ। दुधका विभिन्न प्रकारहरू बनाएर बिक्री वितरण गर्नको निमित्त 2 सेट छ, काउन्टर कुलिङ नन कुलिङ त्यो छ, पनिर प्याकेजिङ मेसिन छ, मिल्क एनालाइजर 4 सेट छ, कम्प्युटर प्रिन्टर सेट छ, दुध प्याकेजिङ मेसिन दहीको लागि यहाँ एउटा मात्रै भएको भएर एउटा थप छ, दुध तथा दुधजन्य पदार्थ चेक जाँच गर्नको लागि सामग्री खरिद र दुधका अन्य दुधका परिकार बनाउने चाहिँ योजनाहरू यसमा थप छन्। यी खालका कार्यक्रमहरूको लागि यो उपआयोजना माग गरिरहेको हो र आज सार्वजनिक सुनुवाईमा यहाँहरूलाई बोलाइएको हो। अर्को कुरा, मेसिनरी सामान अनुदान ल्याएर खिया लाएको भन्ने सवाल छ। प्राविधिक समस्याको कारणले थ्री फेस लाइन राज्यले विद्युत प्राधिकरणले उपलब्ध गराउन नसकेको कारणले त्यो स्मार्ट कृषि गाउँ कार्यक्रम यो सार्वजनिक सुनुवाई भन्दा थोरै भिन्न खालको हो, तैपनि यहाँले राम्रो कुरा राख्नु भएको छ। यो कारणले गर्दा सम्पन्न हुन थोरै सामान जडान गर्न बाँकी छ। त्यसको लागि बिहिबारदेखि त्यसका मिस्त्रीहरू आएर जडान कार्य सुरु गर्ने योजना छ। यति भन्दै मेरा यहाँका सुझाव यसैले प्रष्ट हुन्छ भन्ने मैले बुझेको छु। हस्त, धन्यवाद।
अध्यक्षजीबाट थाहा भयो यो पैसा यो यो सामानमा खरिद गर्ने, यो यो लगानी गर्ने यो चिजमा भनियो नि, त्यो कुरा यसमा स्पष्ट छ भनेर दियो हामीलाई, तर पछाडि छैन। एक पन्ना थपेर उहाँले दिएका कुरा यो फोटोमा किन नदिएको? जान्ने हो भने त हामी सबैलाई भनेको कुरो त सम्झिन्न नि। एक पन्ना पछाडि थपेर यो 1 करोड 51 लाख यो यो चिजमा खर्च गरेका छौँ है, गर्ने योजना छ भनेर भन्न त सकिन्छ नि।
भनेपछि हाम्रो पहिलो चरण, दोस्रो चरण र तेस्रो चरण भनेर अघि नै मैले पनि भनिसकेँ। हाम्रो अध्यक्षज्यूले प्रतिवेदन पनि पेश व्यक्त गरिसक्नु भएको छ र पहिलो किस्ता माघ मसान्तसम्म भनेर भन्नुभएको छ र पहिलो चरणको पहिलो कोसे ढुङ्गा भनेर जुन हाम्रो एक्टिभिटीहरू छ त्यो कन्स्ट्रक्सनको कामहरू त्यो पहिलो किस्ताभित्र सम्पन्न गर्नुपर्छ र त्यो पहिलो किस्ताभित्र सम्पन्न गरिसकेपछि मात्रै त्यसपछि अनि भुक्तानी लिने हो र त्यो पाएको भुक्तानीको रकमले त्यसपछि दोस्रो चरणको काम गर्ने र दोस्रो चरणको काम भुक्तानी लिइसकेपछि तेस्रोको चरणको काम सम्पन्न गर्ने हो। र अहिले सार्वजनिक सुनुवाई किन गरेको भने अहिले यस्तो हजुरहरूलाई बोलाएर यो आयोजनाले यो के अरे दुग्ध सालझण्डी दुग्ध उत्पादक सहकारी संस्थाले आयोजनासँग सम्झौता गरिसक्यो। अब हामीले पहिलो चरण, दोस्रो चरण र तेस्रो चरणको कामहरू सक्छौँ। भनेपछि पहिलो चरणमा यति पर्सेन्ट, दोस्रो चरण र तेस्रो चरणमा भुक्तानीको यति प्रक्रिया छ भनेर यहाँहरूले बुझाइसक्नुभयो। अनि भोलि यदि सार्वजनिक सुनुवाई नगरेको भए दुग्ध उत्पादक सहकारी संस्थाले के गरेछ के गरेछ हामीलाई त थाहा छैन भन्ने कुराहरू आउँथ्यो। हाम्रो पत्रकार साथीहरू हुनुहुन्छ, अब जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, सेयर सदस्यज्यूहरू हुनुहुन्छ, यो सबैलाई हामीले यो कामहरू गर्दैछौँ भनेर हाम्रो अध्यक्षजीले भनिसक्नु भएको छ। यसमा अझ हाम्रो नगरपालिकाबाट ओडाबाट पनि भोलिको दिनहरूमा सहयोगको हामीले अपेक्षा राखेका छौँ। र अब यति भन्दै तपाईँहरूले जुन यो हाम्रो कार्यविधि छ त्यो कार्यविधि पनि हामीले उपलब्ध पहिला भनेका छौँ, त्यो थिएन र अब उपलब्ध गराउँछौँ। केही संशोधन भएर आएको छ। त्यो कार्यविधिलाई टेकेर यहाँहरूले तोकिएको समयमा नै कार्य सम्पन्न गर्नुहुनेछ र भुक्तानी माग्नुहुनेछ भन्ने कुरा मैले अनुरोध गर्दै र हाम्रो यो समितिलाई अध्यक्षज्यू लगायत यो दुग्ध उत्पादक सहकारी संस्थाहरूलाई पनि हजुरहरूले सहयोग गर्नुभयो भने आएर हेर्नु पर्यो के छ, कसो छ, कसरी छिटो सकिने भनेर सहयोग गर्नुभयो भने भोलि हामीलाई नै यो दुधको मिल्क होलिडे हुन नगर्ने र उद्योगको रूपमा लैजान सक्ने र अनि यहाँ पशुपालनको दुधको खोलो बगाउने ठाउँ भनेको सालझण्डी नै हो र यसले किसानको समृद्धि हुन्छ भन्दै मैले मेरो कुराहरू यहीँ नै राख्छु। हस्, नमस्कार। र कार्यव्यस्तताको हिसाबले म अलि हतार भएको भएर म यहाँहरू माझबाट बिदा हुन्छु। नमस्कार।
यो सार्वजनिक सुनुवाई आजको 15 दिनसम्म हामीले सार्वजनिक सुनुवाई गर्यौं। नम्बर 1, नम्बर 2 मा अब के के सामान खरिद गर्ने कोटेसन आह्वान गर्छौँ, यत्तिकै मनोमानी किन्न पाइँदैन। नम्बर 3 मा के के सामान हो सूचना टाँसिन्छ प्रत्येक सार्वजनिक स्थलमा, जस्तै विद्यालय, वडा कार्यालय, हरेक सङ्घ संस्थाहरू, जिल्ला पशु विकास शाखा, अनि पछि मन्त्रालय, हरेक क्षेत्रमा यो यो सामान चाहिँ यो सहकारीलाई आवश्यक छ। इच्छुक र नियमसङ्गत दिन मिल्ने संस्था या उद्योग जो कोहीले पनि यो संस्थामा निवेदन दर्ता गर्न सक्नुहुन्छ, कोटेसन आह्वान गर्न माग गर्न सक्नुहुन्छ भनेर कोटेसन हाल्न सक्नुहुन्छ भनेर सूचना टाँसिन्छ। त्यो सूचनामा सबै कुरा खुल्छ, डिफ्रिज कति पिस, अनि पछि हरेक चिजको त्यो सूचनामा खोल्ने भनेर अहिले सार्वजनिक सुनुवाई गरे हो। त्यति बेला प्रत्येक सूचना पढ्न पाउनुहुन्छ। यति भन्दै मेरो भनाइ फेरि यही अन्त्य गरे। हस्त, धन्यवाद, नमस्कार।
1 करोड 51 लाखको वस्तु यो यो खरिद गर्ने लक्ष्य छ भनेर एउटा यसका पछाडि पन्ना भए हामी सबैलाई थाहा हुन्थ्यो। अहिले भने जस्तो कौना अफिसमा कौना मन्त्रालयमा कुन दिन सूचना हुन्छ सबैलाई त थाहा हुन्न। किसान भन्यो अब यहाँ भैँसी दुहुन जाने बेर भएछ, पसले म त्यस्तै व्यस्त छु, हाम्रा हात हुन्छ भने त हामीलाई के थाहा हुन्छ? यति यति कामको लागि यति पैसा आएछ, यो काम हुँदैछ, कोटेसन हुन्छ हुन्न, राम्रो आउँछ आउन्न, के कति भयो भन्ने कुरा पाटा पछिबाट हो त हामीले हेरौँला। समितिले जो हेर्छ हामीले पनि हेर्छौँ, शेयर सदस्य हौँ। भन्न खोजेको यो 1 करोड 51 लाख रुपियाँ यो यो सामानमा खर्च गर्ने हो भनेर लिखित आएन भनेको मात्रै हो। मैले मौखिक आयो, कुरो बुझ्यो, मैले मात्रै नबुझ्यो होइन, सबैले बुझ्यो। तर त्यो यहाँ जति यतिका कुरा लेखिए नि त्यो पनि लेखेर दियो भए के हुन्थ्यो भन्ने मात्रै कुरो हो के।
आज विशेष गरी मैले पनि कतै सार्वजनिक सुनाइ भनिरहँदा यसभन्दा अगाडि करिब 10-15 दिन यसै सालजन्डीमै रहेको अर्को तीनधारा दुग्ध उत्पादक सहकारीले पनि यही कार्यक्रम आयोजना गरेको थियो। त्यो कार्यक्रममा हामीलाई पनि त्यहाँ बोलाइएको थियो र त्यो जुन किसिमले हाम्रो सालजन्डीमा रहेका दुईटै दुग्ध उत्पादक सहकारी संस्थाले अहिले जुन योजना यो अनुदानको रूपमा यहाँ आफ्नो फाइल पेश गरेर जुन अनुदान रकम ल्याउनु भएको छ, यो संस्थालाई धेरै धेरै धन्यवाद छ। विशेष गरी अनुदान 50%, 30% सान्जे सुङ्गा डेभलपमेन्ट ब्याङ्कको ऋण स्वरूप र 20% यो हाम्रो संस्थाको सेयर सदस्यबाट जुन लगानी हुँदैछ, यो एउटा राम्रो कुरा हो। यसभन्दा अगाडि हाम्रो यो सालजनी दुध उत्पादक सहकारी संस्थाले दुधजन्य पदार्थलाई विभेदीकरण गरेर जुन दुग्ध उत्पादकको हाम्रो यहाँ एउटा उद्योग सञ्चालन भइसकेको अवस्था, त्यो उद्योगबाट मात्रै सबै दुधजन्य पदार्थ अझै बन्न नसकेको अवस्था र थप त्यसैलाई मध्यनजर गरी भर्खरै मात्रै हामीले यस संस्थाका अध्यक्षको प्रतिवेदनबाट आइसक्रिम र जुन एउटा गाडीमा चिसो भइरहने भेन्टी एसी सहितको गाडी र आइसक्रिम बेच्ने ती ठेला गाडीहरू अनि रेफ्रिजरेटर लगायत त्यो 1 करोड 51 लाख जुन रकमको यहाँ कार्ययोजना पेश गर्नुभयो र मलाई यहाँ केही गुनासा बाहिर किसानका गुनासा आइरहँदा कतै यो कार्यक्रम सार्वजनिक सुनाइ भएर मात्रै किसानमा लगेर सरसल्लाह गर्ने हो कि किसानबाट पहिला सल्लाह गरेर यो योजना माग गरे ल्याएको हो, यसमा अलिकति कन्फ्युज भएर सायद त्यस्तो गुनासो उठे जस्तो लाग्यो। र पक्कै पनि कार्य समितिले एकदमै गहन छलफल गरेर मात्रै यो आफ्नो फाइल पेश गरेर जुन योजना ल्याएको छ त्यसको लागि हामीले धन्यवाद दिनै पर्ने हुन्छ। अब हाम्रो वर्षौँ हामीले, म एउटा यहाँको किसान भएको नाताले पनि यहाँ हामीले जब जाडो महिना आउँछ, दुध नबिकेर दुध मिल्क होलिडे दुध बन्द गर्ने चलन थियो। विगत 2 वर्षदेखि कोरोना महामारीले किसान अस्तव्यस्त भएको अवस्था छ र अझै अहिले त विशेष गरी हाम्रो मौसमको प्रकोपले गर्दा किसान मर्माहत भएको अवस्था छ। एकजना किसानले दुधको भाउ असाध्यै न्यून, एकदमै पानीको रेट र दुधको रेट एकनासको छ भनेर जुन किसानको गुनासो अन्यत्र ठाउँमा पनि हामीले सुन्नमा पाएका छौँ र हाम्रो राज्यका हामीभन्दा माथिल्ला ओहदाका विज्ञहरू पनि यहाँ हुनुहुन्छ। यो हाम्रो आवाज, किसानहरूको आवाज उठाउँदै सम्बन्धित निकायमा पनि पुगोस्।
लोकनाथ थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनुवाईमा आफ्नो धारणा व्यक्त गर्ने क्रममा केही अस्पष्टता भएका विषयहरू जिज्ञासाको रूपमा अगाडि आएका छन्। यो स्वाभाविक हो। मलाई के लाग्छ भने आयोजना मार्फत सूचना जारी नभइकन, त्यो सूचना जारी नभइकन, त्यो सूचना आह्वान नभइकन यो सार्वजनिक उत्पादक दुध उत्पादक सहकारी संस्था यसै अगाडि बढेको छैन। र त्यो सूचनालाई पढेर त्यसका मापदण्डका कुराहरू ख्याल गरेर त्यसमा हामीले पुरा गर्नुपर्ने विभिन्न प्रक्रियाहरू के हुन्, त्यो कुन कुन चरणमा पुरा हुने हुन्, हामीले के सुविधा पाउने हो, यसमा हामीले के लाभ पाउने हो, हाम्रो लागत कति लाग्ने हो, यसका विविध प्रक्रियाहरू के छन् भन्ने कुरामा पक्कै पनि छलफल यो दुध उत्पादक सहकारी संस्थामा नभएका होइनन् होला। र त्यो सञ्चालक समिति मार्फत यहाँ अझै अरू पनि छ, लेखा समिति छ, यहाँ सल्लाहकारको सदस्य टिम छ। यो हाम्रो सार्वजनिक गाविसको तत्कालीन साबिक वडाहरू यहाँ विद्यमान अहिले पनि 1 देखि 9 नम्बरसम्म छन्। यहाँहरू सबैबाट समेटिएर त्यो समिति बनेको छ र त्यहाँ सबैको प्रतिनिधित्व पक्कै छ। र पक्कै पनि मलाई के लाग्छ भने त्यो छलफल प्रत्येकले सुन्नुभएको छ र केही प्रतिनिधि मार्फत अब प्रत्येक टोलमा त्यो समाचार पुग्न चाहिँ पर्ने हो। सबै त्यो विषयमा जानकार चाहिँ हुनुपर्ने हो भन्ने हामीलाई लाग्छ। र जे होस्, आयोजना मार्फत नेपाल सरकार मार्फत यो आयोजनाको नाममा यहाँका किसानहरूलाई, यहाँका दुध उत्पादक किसानहरूलाई लाभ दिने उद्देश्यले, यहाँहरूलाई सघाउने उद्देश्यले जे जति योजनाहरू आएका छन् त्यो चाहिँ खुसीका कुरा हो। यो हाम्रै पक्षमा छ, यो चाहिँ 100% यसको कार्यान्वयन पारदर्शी रूपमा हुनुपर्छ भन्ने कुरा मात्रै हाम्रो जिज्ञासा।
भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रका अधिकृत श्री टुकराज न्यौपानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष गरेर सालझण्डी दुग्ध उत्पादक सहकारी संस्था लगायत यहाँहरू सबैलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। यहाँहरूले हाम्रो नेपाल सरकार कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको एउटा आयोजना सुरुवात गर्दै हुनुहुन्छ। यसको लागि म यहाँहरूलाई अग्रिम शुभकामना पनि दिन चाहन्छु। र यससँग सम्बन्धित विषयमा अगाडिका वक्ताहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। यो विशेष गरेर यहाँहरूकै लागि, खास गरेर सहकारीको नाममा आए पनि विशेष गरेर यो आयोजना भनेको किसानहरूकै दुधलाई कसरी चाहिँ व्यवस्थित गर्ने, किसानहरूको दुधलाई कसरी चाहिँ बजारीकरण गर्ने भन्ने विषयमै केन्द्रित रहेको आयोजना हो। र त्यो आयोजना सफल गराउन जतिको सहकारीको हात छ त्योभन्दा बढी हात यहाँहरू जो सहकारीमा आबद्ध सेयर सदस्य हुनुहुन्छ यहाँहरूको छ। र अहिले अध्यक्षज्यूले सहकारीका विभिन्न गतिविधिहरूको बारेमा यहाँहरूलाई जानकारी पनि गराउनु भयो। ती सम्पूर्ण गतिविधिहरू पुरा गर्ने दायित्व यहाँहरूको पनि हो र त्यो दायित्व पुरा गर्ने क्रममा के कति काम भयो, के के काम भइरहेको छ, के कति खर्च भयो भन्ने कुरा जान्ने सोध्ने अधिकार यहाँहरूकै हो। र यो आज मात्रै होइन, पछि पछि पनि बिचबिचमा पनि आएर यहाँहरूले ती कुराहरूको बारेमा यहाँहरूले जिज्ञासा राख्न पाउनुहुन्छ। यहाँहरूकै आखिर आयोजना भनेको सहकारीकै माध्यमबाट आएको भए पनि यो 50% अनुदान, 30% ब्याङ्कको ऋण लगानी र 20% भनेको यहाँहरूकै सेयर पुँजीबाट सङ्कलन भएको पैसा लगानी लाएर काम हुँदैछ यसमा। भनेपछि यो आयोजना भनेकै यहाँहरूकै लगानी हो। त्यसले गर्दा यहाँहरू सक्रिय भएर यसमा लाग्नु हुनेछ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यो विशेष गरेर हाम्रो सालझण्डी दुध उत्पादक सहकारी संस्थाले छोटो अवधिमा एउटा दुधको क्षेत्रमा राम्रै काम गरेको हामीले महसुस गरेका छौँ र हामी भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्र सहकारीको विशेष गरेर हामी प्रदेश सरकार अन्तर्गतको निकाय भए पनि यहाँहरूसँग हामी विभिन्न, चाहे हामी चाहिँ यो यहाँहरूको गुडिरहेको मिल्क ट्याङ्कर होस्, चाहे यहाँहरूको जुन दुग्ध विविधीकरण आयोजना जुन अगाडि सुरु भएको आयोजना हो, त्यो आयोजना त्यो कार्यक्रमसँग होस्, हरेकसँग हामी सम्बन्धित छौँ र यसमा हामीले यहाँहरूलाई सक्दो सहयोग हामीले गरी पनि रहेका छौँ। मन्त्रालय होस् अथवा निर्देशनालय होस् अथवा विज्ञ केन्द्र होस्, हरेक निकायबाट हामीले हाम्रो तर्फबाट सहयोग पनि गरिरहेका छौँ र यहाँहरूकै क्षेत्रमा हाम्रो स्मार्ट कृषि गाउँ कार्यक्रम पनि लागू छ। अघि हाम्रो सहभागीले प्रश्न पनि उठाउनुभयो, एउटा जुन दाना उद्योग सञ्चालन हुन कठिनाइ भइरहेको अवस्था छ, यसलाई यहाँहरूले विशेष गरेर म हाम्रो सहकारीको अध्यक्षज्यू लगायत पदाधिकारीज्यूहरूलाई यसलाई अलिक तदारुकता साथ छिटो काम गरेर छिटो सञ्चालनमा ल्याउन म विज्ञ केन्द्रको तर्फबाट अनुरोध पनि गर्न चाहन्छु। किन भन्दा यो हामीसँग सम्बन्धित कार्यक्रम भएको हुनाले र यसको बारेमा बाहिर बाहिर अहिले चाहिँ गाई कुराहरू पनि आउन थालेको हुनाले यसमा अलिक ध्यान दिएर लाग्न म यहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र आगामी दिनमा यहाँहरू सहकारीबाट सञ्चालन हुने विभिन्न खालका, चाहे यो आयोजनासँग सम्बन्धित काम हुन्, चाहे अन्य दुधसँग सम्बन्धित किसानहरूसँग सम्बन्धित गतिविधिहरूमा कार्यक्रमहरूमा हामी पनि सम्बन्धित हुन्छौँ र हामीले यहाँहरूलाई गर्नुपर्ने प्राविधिक सहयोग, अन्य हाम्रा अरू त्यस्ता सहयोगका कार्यक्रमहरू पनि हुन्छन्, ती कार्यक्रमहरूमा टाइअप गर्ने कुराहरूमा हामीले यहाँहरूलाई निश्चय पनि हामी सहयोग गर्ने नै छौँ र यसमा हामी यहाँहरूलाई म सहयोग गर्ने नै छु भन्ने कुरा म हाम्रो आफ्नो व्यक्तिगततर्फ तथा कार्यालयको तर्फबाट यहाँहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। भन्दै यो आयोजनाको पूर्ण सफलताको कामना गर्दै आयोजना सञ्चालन गर्दा सम्पूर्ण कार्यविधि नेपाल सरकारका आर्थिक नर्म्सहरू लगायत सम्पूर्ण कुराहरू परिपालना गर्दै समयमै आयोजना सम्पन्न गरेर यहाँहरूले एउटा अहिलेसम्म जुन यहाँहरूको चाहिँ एउटा गुडविल छ, त्यो गुडविललाई अझ बढाउन मद्दत गर्नुहुनेछ र एउटा सहकारीले राम्रो काम गर्छ है भन्ने एउटा चाहिँ हाम्रो जुन यो क्षेत्रमा पार्नुहुनेछ भन्ने कुराको पनि यहाँहरूलाई अग्रिम शुभकामना दिँदै यो आयोजनाको पूर्ण सफलताको कामना गर्दछु। हस्, धन्यवाद, नमस्कार।
आफ्ना भनाइहरू राखिदिनुको लागि म कार्यक्रमका सैनामैना नगरपालिका उपमेयरज्यूलाई हार्दिक धन्यवाद हामी ज्ञापन गरिरहेका छौँ र आफ्ना सारगर्भित भनाइहरूका लागि म उपमेयर एवं यस कार्यक्रमका प्रमुख अतिथि श्री बिना राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर्वप्रथम त म यो सालझण्डी दुग्ध सहकारी संस्थालाई बधाई शुभकामना दिन चाहन्छु, किनभने यो हाम्रो प्रदेशभरिमा यस्ता दुग्ध सहकारीहरू प्रशस्तै छन्, धेरै छन्, तर पनि उहाँहरूले यो 1 करोड बराबरको जुन अनुदान पाउनु भएको छ त्यसको लागि म यो संस्थालाई शुभकामना दिन चाहन्छु। जुन कामको लागि यहाँहरूले बजेट विनियोजन भएर बजेट पार्नु भएको छ, यहाँहरूले व्यवस्थित तरिकाले राम्रोसँग कसैको गुनासो नआउने गरी काम गर्नुहोला पनि भन्न चाहन्छु। मैले धेरै नभनिकन हाम्रा पूर्ववक्ता साथीहरूले धेरै कुरा भनिसक्नु भएको छ। वास्तवमै यो सालझण्डी दुग्ध सहकारी संस्थाका सेयर सदस्यज्यूहरूले सहयोग नगरेको भए यो संस्था यति माथि पनि उठ्ने थिएन र यो संस्थाले अनुदानको रूपमा बजेट पनि पाउने थिएन, किनभने यहाँहरूको सेयर सदस्यहरूको सहयोगले गर्दाखेरि अनुदान पाउन यहाँहरू सफल हुनुभएको छ। र वास्तवमै धेरै कुराहरू आए, जुन प्रतिवेदन अध्यक्षले जुन कार्यपत्र प्रस्तुत गर्नुभएको छ, यो कार्य प्रस्तुत माथि यहाँहरूको जुन सार्वजनिक सुनुवाई छ, वास्तवमै 1 करोड बराबरको जुन रकम हामीले पाएका छौँ, सहकारीले पाएको छ, यो काम गर्नको निम्ति हामीले 1 करोड अनुदान पाएका छौँ भन्ने कुरो जानकारी गराउनको निम्ति सार्वजनिक सुनवाई गरिएको हो जस्तो मलाई लाग्छ। यहाँहरूको जिज्ञासाहरू पनि आएका छन्, ती जिज्ञासाहरू वास्तवमै हाम्रो अध्यक्षज्यूले प्रश्न पारिसक्नु भएको पनि छ। र फेरि यो प्रथम सार्वजनिक सुनवाई हो भने दोस्रो सुनवाईमा पनि धेरै कुराहरू पनि यहाँहरूले प्रश्न हुनुहुनेछ भन्न चाहन्छु। र हामीले सैनामैना नगरपालिका ले वास्तवमै यो पशुपालनको ध्येयको रूपमा सालझण्डी सैना मैनालाई नगरपालिकाले लिएको छ। कृषि क्षेत्रमा हाम्रा यस नगरपालिकाभित्र रहेका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई कृषिमा अगाडि बढाउनको निम्ति विभिन्न योजनाहरू बनाएर अनुदानको रूपमा दिएको पनि छ र यहाँहरूले त्यो अनुदान पाउनको निम्ति यहाँहरू जुन हाम्रो नगरपालिकाको कृषि शाखा र पशु शाखाको प्रक्रिया छ, त्यो प्रक्रिया अनुसार यहाँहरू हाम्रो कृषि शाखा र पशु शाखामा के अरे आबद्ध हुनुहोला भन्न पनि चाहन्छु। वास्तवमै हामी जनप्रतिनिधि भएर आइसकेपछि पहिलो सुरु हामीले कृषि र पशुको हामीले अनुगमन गरेका थियौँ। त्यो अनुगमन गर्दाको अवस्था र हालको अवस्थामा धेरै फरक हामीले पाएका छौँ। अहिले हामीले गोठ नगरपालिकाले गोठ सुधारको लागि एउटा निवेदन दिएको थियो। त्यो निवेदनमा एकदम थोरै यो गोठ सुधारमा हामीले निवेदन पार्दाखेरि 82-83 जनाको निवेदन परेको थियो। वास्तवमै हामीले 83 जनालाई गोठ सुधारको लागि हामीले रकम उपलब्ध गराउन नसके तापनि हाम्रो यस सैना महिनाभित्र रहेका सम्पूर्ण उपभोक्ताहरूलाई वास्तवमै कृषि र पशुपालनमा के अरे चासो लिएको र केही गर्नुपर्छ भन्ने कुरो आएको हामीले महसुस गरेका छौँ। त्यसैले यहाँहरूलाई जुन हाम्रो 83 जनालाई अनुदान दिन नसके तापनि हामीले जति अनुदान जतिजनालाई हामीले अनुदान दिने भनेर बजेट विनियोजन गरेका छौँ, उहाँहरूले निश्चय नै पाउनु भएको छ। हामीले अनुगमन गरेका छौँ। हामीलाई थाहा भयो यो अवस्थामा 83 जनाले जुन गोठ सुधारको निवेदन पार्नु भएको छ, आगामी दिनमा हामीले सबै नगरपालिकाभित्र रहेका सबै किसान, कृषक, पशुपालनहरूलाई अनुदानको रूपमा केही आर्थिक सहयोग दिन सकियोस्, सकिने हामीले अबका दिनहरूमा योजना बनाउन अत्यन्त जरुरी छ। किनभने सैना महिनाभित्र रहेका सम्पूर्ण कृषि समूहमा भएका कृषकहरूलाई आत्मबल बढेको मैले महसुस गरेको छु। आगामी दिनमा हामीले अनुदानको रूपमा धेरै रकम के अरे व्यवस्थापन गर्न नसके पनि हामीले थोरै मात्रामा भए पनि अनुदानको रूपमा दिन सकियोस् र आगामी दिनमा हामीले त्यही अनुसार नै बजेट कृषि क्षेत्रमा छुट्याउने योजना हामीले बनाउनेछौँ। जे होस्, जुन यो आजको यो सार्वजनिक सुनवाईमा धेरै राम्रा यो के अरे कार्यपत्र प्रस्तुत गर्नुभएको छ। हाम्रा पूर्ववक्ताज्यूहरूले धेरै कुराहरू भन्नुभएको छ। हामीले दुधलाई प्रशोधन गरेर विभिन्न परिकारहरू बनाएर हाम्रो सेयर सदस्य मार्फत बिक्री वितरण गर्न सकियो भने लाभ हाम्रो सेयर सदस्यहरूले लाभ लिन सक्नुहुन्छ भन्न चाहन्छु। जुन यो सालझण्डी दुग्ध सहकारी संस्थालाई माथि उठाउनको निम्ति यो सेयर सदस्यहरूले अहोरात्र खटेर जुन यो संस्थालाई सहयोग गरेर माथि पुर्याउने काम गर्नुभएको छ, यहाँहरूलाई मेरो तर्फदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा नगरपालिका अब मेयर साहब आउनुभएको भए, हुन त मेयर साहब नै प्रमुख अतिथि हुनुहुन्थ्यो यो कार्यक्रमको, अब उहाँले भ्याउनु भएन, म आएको छु। प्रमुख मेयर आउनु भएको भए म यति रकम दिन्छु भनेर भन्नुहुन्थ्यो होला, तर मैले त अनुमति लिनुपर्ने हुन्छ। त्यसैले यहाँहरूलाई मेरो तर्फबाट कसरी सहयोग गर्न सक्छु, मैले यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै यो सार्वजनिक सुनवाईको पूर्ण सफलताको शुभकामना दिँदै मेरा भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद।
धन्यवाद। कार्यक्रमका प्रमुख अतिथि सैनामैना नगरपालिका उपमेयरज्यू। अब यसपछि हामी कार्यक्रमको अन्त्यतिर गइसकेका छौँ र उपभोक्ताहरूबाट उठेका जनगुनासाहरूलाई सम्बोधन गर्दै आजको यस सहकारी संस्थाको प्रथम सार्वजनिक सुनुवाई कार्यक्रमको समापन गरिदिनुको लागि म कार्यक्रमका अध्यक्ष श्री तिलकराम घिमिरेज्यूलाई निवेदन गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँहरू माझमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय किसान, जय सहकारी।
का प्रमुख अतिथिगण, उपस्थित सम्पूर्ण शेर सदस्यज्यूहरू, साझा टेलिभिजनका सञ्चालक देशकै निर्वाह र देशलाई सक्षम बनाउने, जनतामाझ लुकेका र छिपेका